मुकुलुङ पाथीभरा क्षेत्रमा निर्माणाधीन केबलकार परियोजनाको विरुद्धमा मुकुलुङ तान्सेप चुम्बु तथा मुकुमलुङ संरक्षण अन्तर्दलीय सङ्घर्ष समितिले चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै समितिले सरकारले निर्माण कार्य रोक्न निर्देशन दिँदा समेत केबलकार निर्माणलाई निरन्तरता दिएको भन्दै चरणबद्ध आन्दोलन गर्ने भएको हो। पहिचानवादी नेता डोकेन्द्र सिंह थेगिमले गैरकानूनी रूपमा ठगी, भ्रष्टाचार तथा फर्जी कागजातको आधारमा मुकुमलुङ अतिक्रमण गरी केबलकार निर्माण अघि बढाएको आरोप लगाउनुभयो। उहाँले केबलकार निर्माणको विषयमा सरकारसँग निरन्तर वार्ता र छलफल भइरहेको अवस्थामा समेत निर्माण कार्य नरोकिएको भन्दै सम्बन्धित पक्षलाई खबरदारी गर्न आन्दोलन गर्न बाध्य भएको बताउनुभयो।
गैरकानुनी रूपमा व्यापक ठगी भ्रष्टाचार गर्दै झुटा, फर्जी तथा नक्कली दस्तावेजको आधारमा मुकुमलुङ अतिक्रमण र केबलकार निर्माण कार्य भइरहेको सम्बन्धमा मुकुमलुङ संरक्षण र केबलकार खारेजको लागि सरकारसँग हामीहरूको निरन्तर वार्ता, संवाद र छलफल चलिरहेकै छ। यसैबीच सरकारले स्थानीय प्रशासन र सम्बन्धित पक्षलाई केबलकार निर्माणका सबै कार्य रोक्न दिएको निर्देशनलाई लत्याएर निर्माण कार्यलाई निरन्तरता दिएकोले सम्बन्धित सबैलाई खबरदारी गर्न आन्दोलन घोषणा गर्न बाध्य भएका छौँ।
आन्दोलन अन्तर्गत राजनैतिक दलहरूसँग अन्तर्क्रियादेखि प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापनपत्र बुझाउने, सभा र प्रदर्शनका सम्मका कार्यक्रमहरू उनीहरूले तय गरेका छन्।